सिन्धुपाल्चोक राजधानीदेखि धेरै टाढा छैन। 2072 सालको भूकम्पभन्दा पहिलाको नेपाल चीन बीचको सबैभन्दा ठूलो व्यापारिक नाका तातो पानी पनि त्यही पर्छ। तर सिन्धुपाल्चोकका ग्रामीण बस्तीमा भने विकास र समृद्धिले फड्को मार्न सकेको छैन। गाउँ गाउँसम्म पुग्नका लागि भरपर्दो सडक मार्ग व्यवस्थित छैन। कृषिमा जीवन निर्वाह गर्ने त्यहाँका स्थानीयलाई 6 महिनाभन्दा बढी खान पुग्दैनन्। खेती गरे पनि जङ्गली जनावरले खाइदिएपछि झन उनीहरूलाई समस्या पर्ने गर्दछ। 6 महिनाभन्दा बढीका लागि बजारबाट अन्न ल्याएर भण्डारण गर्नुपर्ने बाध्यता छ। अनि बालबालिका पढ्नका लागि राम्रो विद्यालय पनि छैन। भएको विद्यालयमा पनि शिक्षकको दरबन्दी पर्याप्त छैन। यस्तै यस्तै छ त्यहाँका समस्या। राजधानी काठमाडौँबाट झन्डै 7 घण्टाको यात्रापछि हामी सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 1 लिस्तीमा पुग्यौँ। हामी बिहान 10 बजे राजधानीबाट लिस्तीको यात्रामा लाग्यौँ। काभ्रेको बनेपा, पाँचखाल, दोलालघाट, सिन्धुपाल्चोकको सुकुटे, खाडीचौर बजार, बाह्रबिसे बजार हुँदै हाम्रो यात्रा अघि बढिरह्यो। सडक साँघुरो तथा धेरै अप्ठ्यारा भए पनि बाटोमा देखिने मनोरम दृश्यले यात्रालाई भने निकै सहज र आरामदायी बनाएको थियो। बाह्रबिसे बजारबाट केही यात्रा गरिसकेपछि उदारी राजमार्गलाई छोडेर लिस्तीको यात्रामा निस्क्यौँ। लिस्ती सिन्धुपाल्चोकको एक धार्मिक मन्दिर पनि हो, जहाँ स्थानीयले मनोकामना पूरा हुने विश्वासका साथ विभिन्न भाकल गर्ने चलन पनि छ। झन्डै 5 किलोमिटर कच्ची साँघुरो बाटो हुँदै हामी लिस्तीकै छ्याङसिङ बजारमा हाम्रो बास भयो। काखैमा रहेको जुगल हिमाल अनि पारैपट्टिको हेलुम्बुमा देखिएको हिउँले मनलाई निकै प्रफुल्ल बनाउँथ्यो, सँगै हिउँ खेलौँ झैँ लाग्थ्यो पनि।
तपाईँको मात्र अन भयो।
भोलिपल्ट हामी छ्याङसिङ बजारबाट लिस्तीको यात्रामा निस्क्यौँ। उकाली ओह्राली ग्रामीण बस्तीको दैनिकी हो। माघको चिसो तैपनि हामी चिसोलाई सामना गर्दै उकालो यात्रामा निस्क्यौँ। शेर्पा, तामाङ, नेवार र केही क्षेत्री ब्राह्मण बस्ती रहेको लिस्ती भूगोल, राज्य र हरेक क्षेत्रबाट पछाडि परेको बस्ती हो।
हिजो चाहिँ हामी काठमाडौँबाट 10 बजे हिँडेका थियौँ अनि त्यसपछि हामी त्यस्तै 5 बजीतिर चाहिँ हामी तल यहाँ तातो पानीमा आइपुग्यौँ। त्यहाँ तल देख्न सक्नुहुनेछ तपाईँले, त्यहाँ चाहिँ हामी बास बस्यौँ। अनि आज चाहिँ हामी माथि आउँदैछौँ र माथितिर अझै माथि जाने प्लान बनाएको छौँ। जनजीवनहरू कसरी चलिरहेको हुन्छ त्यो बारेमा चाहिँ तपाईँहरूलाई त्यो सम्बन्धी सूचना दिन्छु। नमस्ते अङ्कल।
अनि कता कता?
ए, हामी चाहिँ माथितिर जान लागेको। हजुर चाहिँ कता लाग्नु भएको?
म बिहामा।
बिहामा एकछिन बस्न मिल्छ तपाईँ? हजुर यतातिर बस्नु।
किन
के अरे हजुर चाहिँ कहाँबाट आउनुभएको अहिले?
यो माथिबाट।
माथि। यसलाई चाहिँ यो ठाउँलाई चाहिँ एक्ज्याक्टली के भन्नुहुन्छ ठाउँको नाम?
यहाँ चाहिँ यहाँ छ्याङसिङ।
छ्याङसिङ माथि पनि छ।
माथि चाहिँ लिस्ती पाखो भन्छ।
ए, हजुरको नाम?
मेरो ए निमा शेर्पा किन है?
निमा शेर्पा। ए,
अनि हजुर चाहिँ बाटो झन्डीहरू हो यो। ए कहाँ यात्रा यस्तो गरेर
अनि त्यहाँ माथि गाउँमा पुग्न चाहिँ कति टाइम लाग्छ?
धेर लाग्छ, आधा घन्टा लाग्छ। ए अलिकति छ यो मामलामा उकालो त यो अलि यो मामलासम्म मात्र छ यहाँबाट।
आधी घन्टा हो। अनि यो हाम्रो तातो पानी गाउँपालिका हो कि?
होइन, यो तातो पानी चाहिँ यो उता है, हाम्रो चाहिँ भोटोकोसी त भोटोकोसी भन्दा यो भोटोकोसी है
ए, उतालाई चाहिँ तातो पानी भन्छ। गाउँपालिका कुन गाउँपालिका भनिन्छ?
लिस्ती।
लिस्ती गाउँपालिका भनिन्छ। ए, लिस्ती गाउँपालिका। ए, कति नम्बर?
ए अहिलेको चाहिँ पहिला चाहिँ अब हाम्रो गाप्से गाप्से भन्थ्यो, अहिले चाहिँ के अरे एक नम्बर।
1 नम्बर।
एक नम्बर।
ए, अनि हजुरहरूको यहाँबाट जस्तै हुन्छ नि, उताबाट आउँदाखेरि गाडीमा आउँदाखेरि कतिको गाह्रो हुन्छ त्यो गाडीबाट यहाँसम्म आउँदाखेरि के?
अब गाह्रो त हुन्छ नि, बाटो राम्रो बनाइँदैन ठेकदारहरूले यसपालो।
हो, ठेकदारले चाहिँ यो के अरे पैसा घुस भनौँ, पैसा खाएर चाहिँ त्यस्तो बनाएको कि अब त्यो?
पैसा त अब पहिला पहिला 15 लाख 15 करोड परेको, त्यसको खोइ के भयो के भयो, न सरकार यस्तो हो न अब त्यो ठेकदार यस्तो हो, बाटो राम्रो बनाइँदैन क्या यो।
अनि कसैले खोजी गर्नु भएको छैन
खोइ खोजी त अब उसलाई टुर लाग्यो भन्छ ठेकदारलाई,
ठेकदारलाई चाहिँ टुर लगेको?
ठेकदारले टुर लाग्यो अरे, टुर लाग्यो अरे, पैसा पनि दिएन अरे राम्रो गरेर। अनि त्यहाँबाट अनि त्यस्तो भयो त्यहाँबाट बस्यो।
ए, त्यही भएर त्यस्तो भएको। अब
पोहोर त राम्रो थियो बाटो है, अहिले त अनि बर्खाभरिको पानीमा कराब कुरुप ल्याइहाल्यो। अब के अरे हिमालको माटो उहारो सबै मधेस धमरमा पुगिहाल्यो, पुगिन्न बालबारीले।
ए हजुर, ए त्यही त।
त्यहाँ नाला झिकिन यसो खोलाहरू अलि सफा गरिन अनि आफ्नो सबै मधेस धमरमा पुगिहाल्ने अब यो वार त।
ए,
अनि
अनि कसैले अब आवाज उठाउनुहुन्न यो बनाउनु पर्यो, बाटो बनाउनु पर्यो?
भनेको उसलाई टुर लगाएर म बनाउँदिनँ भन्छ अरे। उसको दोजरहरू यहीँ छ, एउटा दोजर ऊ तलै छ, एउटा दोजर ऊ परै छ, उसको बारेमा छन्द छ यहाँ।
ए, त्यही छ। ए,
अनि भएको सामान पनि सबै ऊ तल तल थियो, गोदाम तल सबै चोरिदियो यो पर ऊ पर यो कङ्लाङ गाउँको मान्छेहरूले परे।
कसले चोरेको चाहिँ?
अनि जे हो, अनि त्यहाँबाट त उसले टुर लगायो भनेर अनि उता आउँदै आएन कि चोर्ने नि
काङलाङ गाउँको? त्यसरी चोर छ? अनि त्यस्तो थाहा हुँदा हुँदै केही गर्न सक्दैन, चोर छ भन्ने थाहा हुँदा हुँदै?
अब राजाभन्दा वन ठुलो अरे।
हो र, त्यस्तो हो।
अनि राति ल्याएले कहाँ सम्झन्छन् है,
तर थाहा भएपछि त तिनीहरूलाई समाउनु सक्यो होला नि।
दिउँसो दिउँसो लगायो भने त सम्झनु हुँदैन अब। अनि राति ल्याइदियो पर अनि
ए, जे होस् तिनीहरूले लगेको भन्ने चाहिँ थाहा छ
अब कसले ल्यायो कसले ल्यायो राति अब सामान बोल्यो।
भन्ने आरोप चाहिँ त्यो त्यसरी लगाइन्छ।
अनि बिहान हेऱ्यो छैन है, अनि दिउँसो लाने नलाने राति राति लाने अरे।
ए, राति राति लाने। अब यो बाटोको लागि चाहिँ के पहल गर्नुहुन्छ त तपाईँहरूको सबै मिलेर?
अनि जाने खोइ के गरी पोल गर्नु त अब सरकारले खोइ आज अब सरकारले त्यही अब आज एमालेको सरकारले यहाँ अब यस्तो हेर्दैन हेरेन, ए त्यस्तो यस्तो भएन त्यस्तो भएन भन्नु पनि नआउँदो रहेछ।
यस जस्तै अब हुन्छ नि, जहिले पनि सरकारलाई मात्र आरोप लाउँछन् अनि भनौँ न होइन, त्यस्तो आरोप आउँछ सरकारले बनाइदिएन यताउति भन्नुहुन्छ होइन त्यसरी। अनि तर सरकारले त बजेट त छुट्याइदिनु भएको हो नि त होइन, के अरे बजेट त छुट्याएको हो नि त।
सरकारले पहिला त छुट्याएको थियो, छुट्याएर के गर्नु अब त्यो ठेकदारले राम्रो बनाइदिएन, त्यो ठेकदारले ठेकदार समाउनु पऱ्यो होइन उसलाई। अब हामी व्यक्तिले चाहिँ हामी केही नजाने चाहिँ समाउनु सक्ने अरे, त्यो ठेकदार जान्ने गरेर त अब केही समाउनु नसक्ने।
त यस्तो गर्नु पऱ्यो क्या, यस्तो गर्नुपर्छ कि
के तपाईँले के बनाउनु पऱ्यो के छोड्नु पऱ्यो भन्नु पऱ्यो परेन, अनि त्यो त सरकारले भन्नु परेन।
यस्तो गर्नु पऱ्यो। हजुरहरू सबै मिलेर होइन, सबैजना मिल्नु भएपछि त अनि त्यसलाई अब यस्तो गर्यो भनेर चाहिँ त्यहाँ उजुरीहरू हाल्ने अब पहल गर्नुभयो भने त समाउनुहुन्छ होला नि त, समाउँछ होला नि त नि।
अब सरकारले अब यसो आएर कहिले कहिले जात बुझे मान्छे यत्रो अब के अरे कर्मचारी छ होइन ठाउँमा अब उमा त्यसै पालिरहेको छ के अरे खासी जस्तो गरेर सुँगुर जस्तो गरेर होइन, त्यहाँहरू पठाउने यहाँतिर पठाएर यसो हेरबुझेर गर्ने कहाँतिर रहेछ अब के भएछ कसो भएछ ठाउँ कस्तो रहेछ अनि कहाँतिर बिग्रेछ हेर्थेन।
है। त्यो त हो, तर मलाई चाहिँ कस्तो लाग्छ भने हुन्छ नि सरकारले त गर्नुपर्छ होइन, सरकारले दिएपछि अब भनौँ सरकारले बजेट छुट्यायो, अब कर्मचारी पठायो होइन, त्यस्तो गरेपछि त अब सरकारको हो भनेर हजुरहरूले के अरे हामीले सरकारले भनेको हामीले दिएको ट्याक्सबाट उ गरेको हो नि त होइन, अनि त्यो कुराले चाहिँ अनि हजुरहरूले आवाज उठाएर सरकारले दिएपछि यो काम चाहिँ गर्नै पर्छ भनेर त्यस्तो गर्न लगाउन सक्नुहुन्न?
हामीले भनेको है, भनेको ठेकदारले मलाई टुर लाग्यो, म बनाउँदैन भन्छ उसले, उसले बनाउँदैन अरे।
बनाउँदिनँ अरे।
अनि अब त्यो हामीले समातेर भएन, उसलाई सरकारले समात्नु पर्ने, सरकारको ऊ यसरी अब त हजुरको ऊ काटेको जस्तो कि सरकारको ऊ अब ऊ के अरे ऊ सरकारबाट उसले पैसा अब के अरे ऊमा ल्याएपछि त होइन ऊ समात्नु परेन उसले सरकारबाट नबनेपछि।
अब जस तपाईँहरूले चाहिँ सर हजुरहरूले पहल चाहिँ गर्नु भइसक्यो।
अनि अब म बनाउँदैन, मलाई टुर लाग्यो, म कसरी बनाउन सक्छ भन्छ उहाँ।
अब अन्तिम जस त्यो उसको
अनि उसले काट्यो भने अब राहत निस्छ, अब मार्यो भने मर्छ होइन।
त्यस्तो होइन, त्यस्तो काट्ने मार्ने त त्यस्तरी होइन कि
अनि हामीले चाहिँ कि हाम्रो भन्ने कुरा चाहिँ उसले अब म सक्दैन भनेपछि उसले अनि के भन्ने हामीले त
जे होस् त्यो सक्दैन भन्ने चाहिँ सक्दैन मात्रै होइन कि हजुरहरूले चाहिँ के गर्नु पऱ्यो भने अब त्यसलाई चाहिँ सम्बन्धित ठाउँमा लगेर होइन, के कारणले सकेन, अब त्यो चाहिँ सरकारसम्म त्यो कुरा सायद सरकारसम्म नपुगेको नि हुनसक्छ नि होइन त,
खोइ के भयो के भयो खोइ
नपुगेको नि हुनसक्छ। त्यही भएर चाहिँ हजुरहरूले त्यहाँसम्म लानु पऱ्यो भन्ने चाहिँ मलाई त्यो लागेको छ होइन।
हामीले भन्दाखेरि त यस्तो भन्छ उहाँलाई, म टुर लाग्यो, म बनाउँदैन।
यस डाइरेक्ट त्यो भनिसक्यो।
अनि उहाँको धोजरहरू यहाँ छोडेको छैन हामीले, तपाईँले यो बनाउनै पर्छ, तपाईँ यो धोजर लानु पाउँदैन भनेर है बेकुराहरू यहीँ छ उसको पर।
अनि तपाईँले सरकारको कुरा गर्नुभयो होइन, एमाले सरकार, यो साँच्चीकै एमाले सरकार आएपछि चाहिँ यस्तो भदभुङ्गा गरेको त्यस्तो भएको हो त?
त्यस्तो त भयो त नि अब सरकार क्या एमाले सरकार आएपछि
पहिला अगाडि भनौँ न, अगाडिको सरकारमा चाहिँ हजुरहरूले जे होस् जे पाउनु पर्ने थियो त्यो सबै पाउनु भएको थियो?
पहिला त हामीले यसो नि अब भने पनि अलिक मान्थ्यो, अलिक काम पनि अलिक गर्थ्यो। अहिले त अब मान्छे त एकै जग्गा अब त एकदम
ए भनेको नि नमान्ने टाइपको भइसक्यो।
हाम्रो सरकार यस्तो छ, हाम्रो सरकार यस्तो, तपाईँले के गर्छ भन्ने भइसक्यो यहाँ।
ए त्यस्तो सरकारको धाक। यस्तो हो नि, सरकार भनेको तपाईँको हो र?
अनि उहाँले ठेकदार यत्रो अब 15 करोडको अब के ठेक ल्याएपछि त अनि उसले यत्रो काम अब पैसा भने आश ल्याएर उसले बनाएन। अहिले पैसा अब सिधैपछि त म बनाउँदैन भनेपछि के गर्ने त्यसले त अनि उसको आर छैन त।
यस्तो हो नि, सरकार मेरो सरकार भन्ने हुँदैन नि त, सरकार भनेको हामी सबैको सरकार हो होइन त, तपाईँको मात्र सरकार हो र यो सबैको सरकार हो नि त नि, यो त गर्नै पर्छ।
हो नि त, हो नि।
अब त्यो कुरा चाहिँ तपाईँले काम कम्प्लिट गर्नै पर्छ, त्यो सबैको सरकार हो भनेर चाहिँ हजुरहरूले एकदम प्रेसर दिनु पऱ्यो के।
अनि दिएको भने पो यो बनाउनै पर्छ, किन तपाईँहरू आफू राख्ने? अब हात्ती छिन्द्रो तपाईँ पुछार किन उयो राख्ने भन्दाखेरि मलाई टुर लाग्यो, म सक्दैन, जसले लाग्यो पनि ल, जसले गरे पनि गरेस् भन्छ।
नभए अब कहाँ जानु पऱ्यो?
अनि उसको अब तपाईँ यसो यस्तो भन्छ भने तपाईँको धोजार यहाँ भ्याकुराहरू लानु पाउँदैन, ल हामी छोड्दैन। यो लाग्यो भने तपाईँको
बजार ए
भ्याकुराहरू हामी यहाँ ढुङ्गाले सबै तोडिदिन्छ भनेर उसको भ्याकुराहरू लानु सकेको छैन। ल अनि
बजारको रे, ए ल हस् हजुरले अब यस्तो जस यहाँको बारेमा कुरा गर्नुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल ल यति होइन ल। अनि कहाँसम्म
अनि हजुरको यो रोड चाहिँ छिट्टै चाँडैभन्दा चाँडै चाहिँ बनोस् होइन।
हाम्रो आसमा त्यही त राम्रो होस् है, कहीँ दुर्घटना नहोस् गाडीहरू होइन, राम्रो बाटो ठुलो छ भने दुर्घटना हुन सक्दैन, राम्रो गाडी चल्न सक्छ।
हजुर
अब अस्तितिर त एकदम राम्रो थियो तल त के गाडीहरू केही चढ्न छैन। पछि फेरि हाम्रो वडाबाटै धोजार, यही धोजारलाई तेल हालेर त्यही ठेकदारको धोजार तेल हालेर तल बनाएको 4 दिन बनाएर बल्ल बल्ल त्यहाँ 4-5 दिन बनाएर बल्ल अलि राम्रो भएको, नत्र तल त मान्छे ज्यान नै माया मान्नुपर्ने।
ए हामी हिजो आउँदा चाहिँ यस्तो देखियो कि यो बर्खाको टाइम छ नि, बर्खाको टाइममा त यो गाडी पनि चल्दैन होला जस्तो लाग्यो।
अहिले त राम्रो छ नि त्यहाँ।
हजुरहरू चल्दैन?
बर्खा त कहाँ चल्नु, चल्दैन।
हजुरहरू कसरी जानुहुन्छ बजारसम्म चाहिँ हिँडेर?
हामी त खुट्टाले हिँडेर हामी यहाँबाट 2 घन्टा लाग्छ, यहाँबाट सिधै तल नयाँपुल लाग्छ।
कति टाइममा पुग्नुहुन्छ? ए बजारमा जाँदा 2 घन्टामै पुग्छ
हामी हिँड्नु छ भने 2 घन्टा 1 घन्टा 1.5 घन्टामै पुग्छ हामी यो नयाँपुल।
हो र?
यो तल त यही नै हो नि, यो तल यो जमिनमा के
ए हिँड्दा चाहिँ सजिलो छिट चाँडै पुग्छ हो?
अब गाडी यहाँबाट गयो भने है, यहाँबाट गयो भने हामी मान्छे यहाँबाट गयो भने माथिबाट गाडी चढ्यो भने यहाँबाट गाडी जान्छ, हामी पो तल अगाडि पुग्छ, तलबाट फेरि गाडी उताबाट जान्छ, हामी पो यहाँ अगाडि पुग्छ।
ए हिँड्ने मान्छेलाई त हिँडेर छिटो रहेछ नि होइन?
हिँड्ने मान्छेले त हिँड्नेलाई छिटो छ।
ए ल, thank you, धन्यवाद है त हजुरलाई। ए हस् हस् हस्।
बाई।
यात्रा गर्दै गर्दा केही आमाहरू भेट्यौँ अनि लिस्तीको रहनसहन र समस्या भूगोलका बारेमा कुराकानी गर्ने प्रयास गर्यौँ।
नमस्ते आमा, एकछिन है हजुरहरूलाई रोकेँ है त मैले।
नमस्ते।
हजुरहरू चाहिँ कहाँबाट आउनुभएको?
बिहामा घरबाट।
बिहा घरमा चाहिँ जानु लाग्नु भएको? ए अनि एकछिन है, कस्तो सास आयो कि। हामी माथिबाट आउनुभएको होला होइन, गाउँबाट? अनि हजुरहरूको यहाँ चाहिँ छ नि मेन भनौँ मुख्य रूपमा के गरेर चाहिँ यहाँ पैसा कमाउने दैनिकी चलाउने गर्नुहुन्छ यहाँ?
खेती लाउने
खेतीपाती गरेर
खेती अलिअलि खेती लाउँछ, भन्तेले खानु दिँदैन पो।
हो?
भन्जेल मिर्खा धुम्सी सबैले केही राख्दैन हामीलाई।
रोपेको आलु बिउ त निकाली खाइकन केही छैन।
हो।
अब त्यतिकै हाम्रो दुःख खेरो मात्र हुन्छ।
अब त्यो कमाइ लाउनु मात्रै हो भने दुःख
ए
अब रोपेको त सबै निकालेर खाने अनि
मात्रै।
सबै खान्छ।
त्यो बिउहरू सबै निकालेर।
अनि त्यसलाई अब त्योबाट जोगाउनको लागि चाहिँ तिनीहरूलाई चाहिँ अब त्यो नखाओस् भन्नको लागि चाहिँ के गर्नुहुन्छ त?
खै र अब
अहिले केही गरेको छैन अहिलेसम्म, अब रुँगेको पनि छैन।
ए
रुँगे पनि हामी एकछिन सुतेपछि त्यसले एकछिनमा खाइहाल्छ,
रुँग्यो पनि खाइहाल्छ।
ए जे होस् हामी त्यहाँ बसिन्जेल चाहिँ आउँदैन होला होइन?
आउँदैन।
अनि त्यसपछि चाहिँ मुख्य गरेर सबै बालीहरू चाहिँ जुन बाली पनि खान्छन् तिनीहरूले?
सबै खान्छ अनि
पनि जौ,
ए
सबै खान्छ।
गहुँ, मकै, आलु, कोदो सबै खान्छ।
ए
सबै जोतेर केही राख्दैन,
जोततिर केही राख्दैन।
यस्तो सानो भर्खर छर्ने हुन्छ नि, भर्खर बिउ निस्किन्छ नि, त्यहीदेखि खान्छन् कि?
अर्को चाहिँ अर्को भाले चाहिँ उम्रेर खान्छ, उम्रेर भालो निचेर खान्छ।
ए
अहिले यो आलु त त्यो बिउै निकालेर खाने।
है, ए
त्यो भित्रै जोत्छ,
भर्खर रोपेको छ सबै जोतिकन केही छैन हाम्रो,
त्यसरी बोक्नु पर्दैन।
त्यहाँ भोम्बा
पर्दैन।
बोक्नु पर्दैन।
छ नि, भोम्बामा झराइदिन्छ अनि त्यहाँबाट बोक्नु।
त्यो अलि माथिल्लोसम्म त भोग्छ नि।
ए अनि यहाँ चाहिँ छ नि, यहाँनिर चाहिँ अब कुन जातिहरू चाहिँ बढी बस्नुहुन्छ त यहाँ तपाईँको यहाँ एरियामा चाहिँ, यहाँ ठाउँमा चाहिँ? जस्तै शेर्पा बढी हो?
शेर्पा
शेर्पा
शेर्पा बढी
शेर्पा होइन, अब दलित धेर छ उता त्यहाँतिर त।
शेर्पा अनि हो शेर्पा, तामाङ, नेवार त्यस्तोहरू हो?
तामाङ चाहिँ यता मात्रै छ, माथि छैन,
छ हाम्रो माथि चाहिँ छैन, यहाँतिर त छ, नेवार छ, माथि
ए ए माथि चाहिँ हो, माथि चाहिँ शेर्पै शेर्पा हो?
शेर्पा मात्रै। अनि उता
शेर्पै शेर्पा छ,
ए
त्यहाँतिर चाहिँ
छेत्री एउटा दिउरो छ।
हो।
दलितहरू छ ऊ त्यहाँतिर।
हजुर यहाँको हुन्छ नि यो ठाउँको मेन सबैभन्दा मुख्य संस्कार हुन्छ नि, संस्कृति, आफ्नो संस्कृति धर्म, त्यो चाहिँ कुन मनाउनुहुन्छ यहाँ यो गाउँपालिकामा चाहिँ?
हामीले
होलमा चाहिँ कि सबै पुरामा हामी हजुरहरूले त मनाउनुहुन्छ आफ्नै होइन, तर होलमा चाहिँ बढी चाहिँ कुनलाई मान्यता दिनुहुन्छ क्या त्यो धर्म, कुन धर्मलाई चाहिँ बढी बुद्ध धर्मै हो।
हामी बुद्ध
अनि संस्कार पनि त्यही संस्कारहरू चाहिँ
हामीले त धेरै अर्कोहरू त यहाँ लिस्ती मान्छ,
लिस्ती। ए लिस्ती भनेको चाहिँ कस्तो खालको आमा?
ऊ त्यहाँ लिस्तीमा
यहाँ माई
पुग्नु भएन है क्या अहिलेसम्म।
ए हामीलाई थाहा छैन नि त लिस्तीको बारेमा नि।
ऊ यो माथि नै छ
यो माथिल्लोमै छ
त्यो लिस्ती भनेरै यो गाउँपालिकाको नाम पनि लिस्ती भएको हो। अनि त्यो खास लिस्तीको
लिस्तीको त मै छ नि,
लिस्तीमाई भन्छ।
लिस्तीमाई।
लिस्ती मै।
लिस्तीमै।
ए अनि त्यसको चाहिँ कस्तो खालको संस्कार हुन्छ, के के गर्नुपर्छ हामीले?
अब हामीले यसो अन्डाहरू, हाँसको अन्डाहरू चराउँछ,
अब हामी
फलफुलहरू
हाँसको आँटा चढाउनुपर्छ, त्यहीँ छ,
हो।
त्यही नै पाउँछ जति पनि।
किन्नु पाउँछ,
किन्नु पाउँछ त्यहीँ।
ए त्यहाँ मुख्य गरेर कुन टाइममा चाहिँ बढी मनाउनुहुन्छ समय, के कुन समयमा चाहिँ त्यो पूजा गर्ने?
सबै त्यहीँ किन्नु पाउँछ। हामी त कहिले कहिले मनाउँछ।
हामीले यस्तो
जहिले वर्ष जहिले वर्ष कुनै त्यसको हुन्छ नि एक दिन चाहिँ एकदम सबैले जम्मा भेला भएर मनाउँछ नि, त्यो चाहिँ छ कि छैन? त्यसो दसैँमा हो?
दसैँमा
ए पूजाआजा नि गर्छ?
चल्छ,
कस्तो खालको पूजाआजा, जस्तै अब बलिदान दिएर, बलि दिएर हुन्छ नि, बलि दिएर अब कुखुरा भालेहरू हुन्छ नि, भाले रागा।
राँगै दिन्छ नि त्यहाँ, राँगो
ए रागै दिन्छ,
राँगो दिन्छ, कुखुरा त दिँदैन,
भोका
दसैँमा राँगो दिन्छ,
कुखुरा दिँदैन?
कुखुरा दिँदैन,
ए
बोका राँगो हाँस
हाँस चल्छ
ए जस यो गाउँपालिकाले सबैले त्यही गर्नुहुन्छ।
सबै।
ए अनि त्यहाँ चाहिँ कोही जान मिल्ने नमिल्ने भन्ने चाहिँ हुन्छ कि हुँदैन?
हुँदैन, हुँदैन,
हुँदैन? ए ए सबै जानुहुन्छ।
सबै जान्छ।
ए कहिलेदेखि हजुरहरूलाई थाहा छ यो कहिलेदेखि चाहिँ यो यस्तो भएको?
थाहा छैन हामीले कहाँदेखि
पहिल्यै पहिल्यैदेखि, उहिलेदेखि नै?
उहिलेदेखि रहेछ।
नै रहेछ, हामीलाई थाहा छैन।
उहिले पुर्खादेखि
पुर्खैदेखि। यो चाहिँ लिस्ती भनेको चाहिँ सबैको हो, जस अब न त शेर्पाको भयो, न त तामाङको भयो, न त अब अर्को ब्राह्मणहरूको भयो, सबैको हो यो चाहिँ होइन?
सबैको कहाँ कहाँको मान्छे आउँछ,
सबैकै हो।
अनि यो खास यो पूजा गरेर चाहिँ के मनो हुन्छ नि, के पुरा हुन्छ भन्ने, के पाउँछ भन्ने टाइप
हामीले जो मागे त्यही दिन्छ,
के माग्छ त्यही दिन्छ।
हजुरहरूले पाउनु भएको छ?
पाउँछ। हामी यस्तो धन यस्तो ठाउँमा यस्तो कता कता हाम्रो बच्चाहरूलाई यताउता दुख बिमारी यताउता केही भयो भने नि यहाँ मैले पूजा गरिदिए भन्छ नि हाम्रो बच्चाहरूले, अनि अलि निको हुन्छ,
हो जस ए अनि त्यो गरेपछि चाहिँ निको हुन्छ, अनि जे मनले सोचेको त्यो चाहिँ पुरा हुन्छ।
पाउँछ।
ए जे होस् त्यति चाहिँ भएको छ जे होस्। ए भयो अब ल धन्यवाद है आमाहरूलाई, यहाँ के अरे भारी बोकाएर हामीले रोकायौँ होइन, बिस्तारै जानु होला होइन।
भइहाल्छ नि, के हुन्छ,
हामी उता काठमाडौँबाटै आएको, काठमाडौँबाटै आएको। अब हजुरहरू चाहिँ के रहेछ यो गाउँको भनेर हामीलाई थाहा थिएन नि त, त्यही कुरो चाहिँ बुझ्न लाग्यो कि हामीले। ल आमा धन्यवाद है, नमस्ते।
बुझिहाल्छ नि, सोधेको नमस्ते।
हामी उकालो लाग्दै गर्दा 80 वर्षीय नल प्रधानी दाउरा खोज्दै हुनुहुन्थ्यो। वृद्ध उमेर, चाउरिएको गाला अनि परिवारबाट एक्लै रहेकी प्रधानी बिहानै दाउरा खोज्न जङ्गल आएकी रहेछिन्।
हजुर के गर्दै हुनुहुन्छ?
म गाह्रो
दाउरा खोज्दै हुनुहुन्छ? अनि कतिखेर आउनु भएको नि वनमा?
अब आफ्नो घर छैन, कतिखेर कतिखेर
हो, कति समय जति लाग्यो होला जस्तो लाग्यो त तपाईँलाई?
खै त्यो ऊ चाहिँ दिनु।
कता पाउनुहुन्छ?
हामी माथितिर जान लागेको।
हामी लिस्ती जान थालेका थियौँ आमा, अनि तपाईँ देख्नुभयो, अनि तपाईँसँग थोरै कुरा गरौँ कि भनेर। अनि तपाईँको कोही अरू साथी हुनुहुन्न?
साथी एउटा
हो, अनि हजुर आमा यस्तो बुढी हुनु भइसकेछ, अनि यस्तोमा पनि दाउरा खोज्न आउनु भएछ।
अनि छोराछोरी, छोरीहरू काठमाडौँ छ, छोरा छैन, छोरी छोरी
अनि छोरा? ए छोरी छोरी हो। अनि अहिले हजुर एक्लै हुनुहुन्छ घरमा?
घरमा एक्लै छ। अनि साथीले जाउँ भन्यो, अनि यति दाउरा खोज्नु।
अनि हजुर अनि दाउरा जम्मा गरेर घरमा लान सक्नुहुन्छ?
अब नसके पनि घिसाएर पनि लानु पर्यो।
कति वर्ष हुनुभयो त आमाले?
मलाई
आमाले कति वर्ष हुनुभयो उमेर?
म उमेर 80 वर्ष।
80 वर्ष हुनु भइसक्यो।
हजुर,
अनि अहिले आफै काम गरेर आफै पकाएर सबै गरेर खान सक्नुहुन्छ?
आफै पकाएर खाने।
अनि छोरीहरू कहिले कहिले आउनुहुन्छ?
अब भोलि पर्सि आउँछ,
हो, अनि दसैँमा त्यस्तो बेला आउनुहुन्छ हो?
दसैँमा आउँछ।
अनि हजुरले अहिले दाउरा खोज्नु भएको रहेछ। अनि दाउरा बाहेक अब घरको त्यो खेतीपाती हुन्छ नि, त्यो पनि हजुर आफैले गर्नुहुन्छ?
हजुर, आफै गर्छ।
सक्नुहुन्छ त?
अब नसके पनि साथीहरूलाई यसो गुहार मागेर, अब यो आँखाले देख्दैन, यो एउटाले देख्छ,
साथीहरू आउनुहुन्छ? ए एक त अर्को यसले चाहिँ देख्दैन हो, यसले चाहिँ यतापट्टि।
यसले चाहिँ नदेख्ने, यो एउटा
अनि बाजे हुनुहुन्छ कि हुनुहुन्न हजुरको?
बाजे छैन।
बा हुनुहुन्न? कहिले बित्नु भएको?
बाजे खै त धेरै
धेरै भयो। ए अनि हजुर एक्लै बस्नुहुन्छ घरमा?
एक्लै बसिरहेको छ।
कोही हुनुहुन्न?
ऊ जेठी छोरी छ।
जेठी छोरी? जेठी छोरी चाहिँ हजुरसँगै हुनुहुन्छ?
बेलुका चाहिँ छोरीसँग जान्छ, बिहान चाहिँ आफ्नो घरमा आउँछ। आफ्नो घर चाहिँ त्यो सिरानीको त्यो ओह्रालो भएको घर हो, नजिकै छ।
बिहान। ए नजिकै हुनुहुन्छ? कतिजना छोरीहरू हजुरको?
दुईजना,
दुईजना। एकजना चाहिँ काठमाडौँ हुनुहुन्छ,
एउटा काठमाडौँ छ, जेठी चाहिँ सँगै छ।
यहाँसँगै नजिकै बिहे गरिदिनु भएको?
हजुर,
ए अनि खाना पकाउने पनि हजुर आफैले?
आफै पकाउनु।
ए अनि यो दाउरा खोज्न कति समय लाग्छ? बिहान कति बिहानै आउनुहुन्छ कि
अब खानु त्यहाँ पुगेपछि आउँछ।
त्यहाँ पुगेपछि आउनुहुन्छ? अनि दाउरा कति बोक्नुहुन्छ त अब? धेरै कि यति?
अब आफू कति खोज्नु सक्छ त्यति हो।
अनि गाह्रो हुँदैन त यस्तोमा दाउरा खोज्नलाई?
अब यति खोज्ने, अनि साथीहरू जान लाग्यो अनि म पनि जाने।
ए अनि घरमा जाने, अनि घरमा गएर खाना बनाएर
हजुर, खाना बनाइ खाने। अनि छाउसीमा बिहे छ अरे, बिहेमा पनि जाने।
ए बिहेमा नि जानुहुने?
अब
ए अनि बिहान खाजा केही खानुभयो कि भएन?
बिहान खाजा अब दुबसो आउँदाको चियाहरू,
चिया बिस्कुट?
बिस्कुट त छैन छैन, यो चिया
बिस्कुट छैन, चिया खानुहुन्छ। ए अनि अब चिया खाने, अब घर जाने। अनि बाख्राहरू पाल्नु भएको छ छैन?
छैन छैन।
बाख्रा भैँसी केही छैन?
आफूले घाँस काट्न सक्दैन हजुर, अनि के गर्ने, भिरमा गएर घाँस काटेर ल्याउनु सक्दैन, आँखाले देख्दैन।
अनि
अनि यति दाउरा चाहिँ आफू पकाएर खानु पाउँछ कि भनेर, अनि
अनि गाह्रो हुँदैन त हिँड्नलाई? यस्तो 80 वर्ष पुग्नु भइसकेछ
अब नसके पनि चार खुट्टा टेकेर पनि जानु पऱ्यो।
है, हेर्नु यस्तो 80 वर्षको उमेरमा अनि तल माथि हिँड्नुपर्छ है।
अनि अब बुढी भइसक्यो। हजुर, अनि के गर्ने, अनि माथि के काममा पाल्नुहुन्छ?
हामी उ त्यो लिस्ती क्या, लिस्तीसम्म लिस्ती कस्तो रहेछ भनेर हेर्न जानु लाग्यो क्या आमा।
हजुर हजुर
लिस्तीको बारेमा थाहा थिएन हामीलाई, अनि त्यो बारेमा हेर्नको लागि जानु लागेको।
हजुर,
अनि हजुरलाई यहाँ देखिहालेँ, अनि हजुरसँग चाहिँ अनि आमासँग बोलौँ न भनेर आमा धेरै खुसी लाग्यो आमा।
ल ल ल,
यसरी नै अब हस्पिटलतिर जानुभएको छ कि छैन? यस्तो घाउ पनि भएछ
घाउ हुन्छ नि, अब हुन्छ नि, यहाँ पनि
है। अस्पताल जानुभएको छ कि छैन? अस्पताल मोजा लाएर आउनुभएछ। मोजा चाहिँ कसले किनिदिनु भएको नि?
छोरीले पठाएको, काठमाडौँबाट
छोरीले काठमाडौँबाट? ए सबै यो पनि छोरीले पठाउनु भएको?
जम्मै छोरीले पठाएको।
ए ल आमालाई त फेरि बजार जान सक्नुहुन्छ कि हुँदैन?
यो फरिया
तलसम्म सक्नुहुन्न है।
सक्दैन,
अनि कसले ल्याउनुहुन्छ बजारबाट सामान? छोरीले?
छोरीले ल्याउँछ, ज्वाइँले ल्याउँछ।
ए छोरी ज्वाइँले ल्याइदिनुहुन्छ?
ल्याइदिनु अरू त के त्यो खाने सामानहरू नुन खुर्सानी भुटुन
ए है, अनि पकाएर आफै खानुहुन्छ। ल आमा हजुरको दाउरा सबै उ गर्नु, अनि हामी पनि गयो है।
पकाएर। हजुर हजुर हजुर
अनि आमा बिस्तारै गर्नु ल।
हजुर हजुर।
सरकारले वृद्ध आमा बाका लागि सामाजिक सुरक्षा कोषको व्यवस्था गरिरहेकै छ, तर त्यो पर्याप्त हुँदैन। नल प्रधानी जस्ता एक्ला दुब्लालाई त्यसप्रति राज्यले विशेष पहल गर्नुपर्छ। नल प्रधानीसँगको सुख दुःखको कुराकानीपछि हामी लिस्तीको उग्रचण्डी माविमा पुग्यौँ, जहाँ हामीले विद्यालयमा स्थायी शिक्षक नै नभएको जानकारी पाएका थियौँ। ग्रामीण बस्ती सूचना प्रविधिबाट पनि टाढा रहेको बस्तीमा झन शिक्षाको व्यवस्था पनि दयनीय रहेको पाएपछि हामीलाई लाग्यो गणतन्त्र पनि यो नसुहाउने परिवेश बन्यो। अझ त्यहाँको शिक्षकसँगको कुराकानीले त हामीलाई झन भावुक बनायो।
मेरो नाम चाहिँ राजेन्द्र ठोक्कर र म चाहिँ तामाङ समुदायको पऱ्यो।
हजुर हजुर, कि यहीँ बासिन्दा हुनुहुन्छ कि अरू टाढाबाट अर्कै ठाउँबाट आउनु?
होइन, मेरो पुर्ख्यौली चाहिँ बाजेहरू चाहिँ उता रसुवाका अनि बुवा नुवाकोट र म चाहिँ जन्मेको चाहिँ रौतहट जिल्ला चन्द्रनिगापुर।
हजुर। ए हजुर, यहाँ कुन क्लाससम्म पढाउनुहुन्छ?
म चाहिँ खास चाहिँ नियुक्तिको हिसाबले चाहिँ निमाविको हो, 6, 7, 8लाई पढाउनु पर्ने हो र गएको सालमा चाहिँ त्यो शिक्षकहरू नभएको कारणले गर्दाखेरि यहाँ 9 र 10 पनि पढाइ हुने भएको कारणले गर्दाखेरि चाहिँ 9, 10 पनि पढाउनु पर्थ्यो र अहिले चाहिँ 9 र 10लाई चाहिँ अङ्ग्रेजी शिक्षक आएको कारणले गर्दा अहिले मैले 6, 7, 8लाई चाहिँ पढाउँछु र मेरो विषय चाहिँ अङ्ग्रेजी विषयको हो।
हजुर हजुर हजुर। ए इङ्ग्लिस विषय पढाउनुहुन्छ।
हजुर हजुर।
अनि यहाँ स्कुलमा पढाउनु हुँदाखेरि कस्तो कस्तो खालको समस्याहरू छ?
समस्या चाहिँ धेरै छ विद्यालयमा।
स्कुलको नाम त हाम्रो उग्रचण्डी।
उग्रचण्डी मावि हो र मावि पनि कस्तो छ भने तपाईँको चाहिँ यो चाहिँ खास चाहिँ निमाविसम्म मात्र स्कुल चाहिँ यो स्थापनाको हिसाबले हेर्नु धेरै पुरानो, यो करिब करिब त्रिभुवन विश्वविद्यालयभन्दा एक वर्ष मात्रै कान्छो।
अँ हजुर। ए धेरै पुरानो हो।
जस्तै विश्वविद्यालय जस्तो 2016 सालको हो, यो 2017 सालको हो।
हजुर हजुर
तर यो चाहिँ सरकारबाट स्वीकृति भएको चाहिँ निमाविसम्म मात्रै हो।
हजुर।
यो चाहिँ खालि यो चाहिँ के भने 10सम्म चाहिँ चलाउनुलाई चाहिँ माविसम्म चलाउनु चाहिँ स्वीकृति चाहिँ पाएको छैन, तर खालि एउटा चलाउने अधिकार त पायो, तर सरकारबाट सबै त्यो दरबन्दी पाउने हिसाबले चाहिँ सञ्चालन भएको छैन, तर 10सम्म चाहिँ चलाइरहेको छ हामीले। यो चाहिँ के भन्छ यसलाई सम्बन्ध लिएको मात्रै हो, सञ्चालन भएको मात्रै हो।
सम्बन्ध लिनुभयो र अनि चलाएको सञ्चालन भएको यतिखेरसम्म। अनि कुन कुन समुदायको स्टुडेन्टहरू चाहिँ बढी छ स्कुलमा?
अहिले तपाईँले भन्नुभएको थियो कुरो चाहिँ अघि समस्या कुरा गर्नुभएको थियो, त्यसलाई कुरा गर्नु अगाडि?
समस्या चाहिँ पहिला क्लियर गर्नु।
यहाँ समस्या धेरै छ। म पनि यहाँ आएको धेरै भएको छैन, करिब करिब 1.5 वर्ष त्यो भयो।
हजुर
म चाहिँ स्थायी नियुक्ति पाएको चाहिँ गएको 2014 सालको चाहिँ असार 19 गतेको नियुक्ति। अनि मलाई चाहिँ पहिला के फिल हुन्थ्यो भने सरकारी स्कुल भनेपछि त सबै स्थायी शिक्षकहरू हुन्छ, अनि त्यहाँको चाहिँ माहौल छुट्टै खालको हुन्छ होइन, अनि त्यसमा पढाउनु पनि अब आनन्द लाग्ने खालको र छुट्टै राम्रो खालको माहौल हुन्छ भन्ने मलाई त्यस्तो फिल हुन्थ्यो।
हजुर हजुर हजुर
तर धेरै शिक्षकहरू चाहिँ के हुन्छ भने आफै शिक्षण पेसामा आबद्ध भए तापनि शिक्षक पेसालाई कतिले चाहिँ रुचाउने खालको पनि त्यस्तो खालको चाहिँ आभास दिन्छन् कि मलाई त्यति आफ्नो फिल्डमा मन पर्दैन, तर म शिक्षक गर्छु भन्ने खालको।
हजुर
तर मलाई चाहिँ मेरो बिच उसमा चाहिँ के लाग्छ भने मलाई चाहिँ जन्मदेखिबाटै त्यो गुण लिएर आएको भन्छु, मलाई शिक्षण पेसा असाध्यै मनपर्छ।
हजुर।
अनि जब म स्कुलमा आएँ, स्कुलमा आउँदाखेरि चाहिँ यहाँ स्कुलको प्रभाव पनि स्थायी होइन रहेछ, अनि स्थायी होइन रहेछ, अस्थायी रहेछ।
ए स्थानीय हुनुहुन्न? स्थायी ए अस्थायी हुनुहुन्छ।
अनि त्यसपछि आएर सबै एकजना शिक्षक तामाङ सर भन्ने थियो हाम्रो काभ्रे जिल्लाको रविन्द्र तामाङ, उहाँ भर्खरै हालसालै अब एक महिना त हुन थाल्यो होला सायद, सर भएर जानुभयो, 23 वर्ष लामो सर्भिस गरेर यहाँ उहाँ मात्रै एकजना मात्रै स्थायी रहेछ।
23 वर्ष। हजुर।
उहाँ गएपछि अहिले स्थायी भने म मात्रै छु।
ए हजुर हजुर, एक्लै हुनुहुन्छ।
अनि
अनि अर्को अस्थायी शिक्षकहरू चाहिँ कति?
स्थायी शिक्षकहरू सबैजना गरेर 11जना छन्, तर एकजना स्टाफ गरेर चाहिँ कार्यालय सहयोगको लागि गरेर चाहिँ 12जना छन्। अनि यहाँ समस्या धेरै छन्। यहाँ समस्या किन अघि म तपाईँलाई बताएँ कि कतिपय सब्जेक्ट विषयका शिक्षकहरू छैनन्।
हजुर
यो न व्यवस्थापन समितिले व्यवस्था गर्न सकियो, न नेपाल सरकारले यहाँ शिक्षकहरू पठाउन सकियो।
हजुर
तपाईँलाई अघि मैले भने कि म निमाविको शिक्षक भएर आउँदाखेरि मैले 9, 10 पनि पढाउनु पर्थ्यो होइन, किन शिक्षक छैन, तर क्लास सञ्चालन भएको छ।
हजुर। अँ
त्यतिखेर तपाईँ पठन पाठनको धेरै सामग्री केही पनि छैन। तपाईँले भवन हेर्नुभयो भने एउटा कोठामा पढाएको अर्को कोठामा सुनिन्छ होइन।
अँ इको है, इको साउन्ड छ।
तपाईँको यो जस्ताको छ होइन, त्यति राम्रो छैन।
हजुर
अब फेरि यहाँको मौसम फेरि तपाईँ चिसो असाध्यै चिसो हुन्छ यहाँ, तपाईँ जाडो महिना हिउँ पर्ने बित्तिकै पठन पाठन गर्न असाध्यै गाह्रो।
हजुर।
कतै तपाईँको कोठाहरू मेटेरियल छैन होइन, धेरै कुराको अभाव छ, पढाउने साधनदेखि लिएर अनि अर्को यो भौगोलिक विकटता, तपाईँको 6 देखि 7 महिना गाडी चल्दैन होइन, 4-5 महिना चल्ने हिउँदमा चल्छ, त्यसो गाडी चल्दैन। हामीलाई पनि अपडाउन गर्न साह्रै गाह्रो, अब हिँड्नुपर्छ 3-4 घन्टाको हिसाबले। अनि धेरै समस्या छ तपाईँ शैक्षिक सामग्रीदेखि लिएर होइन, जनशक्तिको कुरादेखि लिएर होइन। त्यसपछि आएर अर्को चाहिँ सबभन्दा ठुलो कुरा देखेको छु मैले यहाँ हाम्रो समुदायको छ, समुदायको चेतनाको कुरो।
अँ अँ
चेतनाको कुरो भइदिएको भए त्यो पनि समाधान गर्न सकिन्थ्यो होला। चेतनाको हिसाबले चाहिँ शैक्षणिक दृष्टिकोणले चाहिँ धेरै कम छ, किनभने शिक्षाले हेर्ने दृष्टिकोण त्यति राम्रो छैन। किनभने अब शिक्षकहरू तपाईँले सरकारले दिएको जागिर खान आएको, हामीलाई के चासो भन्ने खालको त्यस्तो खालको छ।
ए त्यसरी दिन है। अँ
तर त्यो भन्नाको मतलब सबैलाई दोष दिनु खोजेको होइन, यो भौगोलिक विकटताले पनि त्यस्तो भएको हुनसक्छ, किनभने आइसोलेट ठाउँ छ, एकल बस्ती छ होइन।
अँ, त्यो भयो। हजुर।
अहिले तपाईँले सोध्नु भएको कुरो चाहिँ यहाँ म जोड्न चाहने चाहिँ मेजोरिटीको हिसाबले चाहिँ तपाईँको शेर्पा समुदायको मान्छेहरू छन्, अनि माइनोरिटीमा चाहिँ तपाईँको चाहिँ यो प्रधान नेवार समुदायका व्यक्तिहरू ऊहरू छन्, विद्यार्थीहरू होइन, अथवा जनसमुदाय भनौँ। ती हिसाबले हेर्ने भने तपाईँको चाहिँ दुई चारजना छेत्री बाहुनका छोराछोरीहरू पढ्न आउँथे, तिनीहरू पनि यो यहाँ छोडेर अरू अलिक सुगम ठाउँमा गइसके। तपाईँ त्यो हिसाबले हेर्ने भने करिब 100% तपाईँ जनजातिका छोराछोरी पढ्छन् भन्दा पनि के फरक पर्दैन, एकदम ठुलो।
भाषागत पनि धेरै प्रब्लम भयो।
किनभने तपाईँको चाहिँ शेर्पा समुदाय भनेको चाहिँ त्यो लिङ्ग्विस्टिक प्रब्लम हुन्छ एउटा, किनभने उनीहरूको चाहिँ त्यो ग्रामेटिकल त्यो सिस्टम फरक हुन्छ।
अँ,
जस्तै कि सीता आइन्, सीता आउँछ होइन, खान्छे भन्ने कुरो यहाँ त सीता आयो, बाउ आयो, आमा आयो, त्यो किन ग्रामर फरक हुन्छ।
हजुर।
त्यो ग्रामरले गर्दा पठन पाठनमा साह्रै समस्या छ, किनभने अब नेपाली भाषामा पढाउनुपर्छ, नेपालीको चाहिँ सिस्टम फरक हुन्छ, ग्रामर सिस्टम।
हजुर।
त्यो व्याकरणीय समस्याले गर्दाखेरि यहाँको चाहिँ भाषा तपाईँको चाहिँ पहिलो मातृभाषा बोल्नु पऱ्यो, त्यसपछि आएर तपाईँको नेपाली सिक्नु पऱ्यो, त्यसमा अङ्ग्रेजी पढाउनु झन् असाध्यै गाह्रो एकदम।
हजुर। झनै गाह्रो होइन?
यहाँ चाहिँ पहिलो भाषिक भाषाको चाहिँ समस्या छ, असाध्यै गाह्रो छ।
व्यवस्थापन पनि त्यस्तै डामाडोल छ।
व्यवस्था पनि साह्रै गाह्रो छ यहाँ पनि। त्यो किनभने जति एउटा विद्यालय जुन हाम्रो कन्सेप्ट छ, जुन विद्यालयमा हुनुपर्ने जस्तै सम्पूर्ण विषयका शिक्षकहरू, अनि जुन प्रशासनमा चाहिने सामग्रीहरू होइन, अनि टिचिङ मेटेरियल होइन, पठन पाठन शिक्षणका सामग्रीहरू, जुन हाम्रो एउटा जुन आइडियल भिजन छ नेपाल सरकारले लिएको अथवा एउटा विद्यालयमा हुनुपर्ने एउटा सामान्य मान्छे सोच्न सक्ने खालको जो हुन्छ त्यो कुरा पाउनु अलिक गाह्रो छ।
हजुर। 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 त्यो मेटेरियल्सहरू भन्नुभयो नि, त्यो चाहिँ सरकारले नदिएको कि अब यताबाट पहल नगरे कि कस्तो त्यो चाहिँ?
त्यसको बारेमा नि मलाई त्यति थाहा छैन, किनभने म अब आएको 1-1.5 वर्ष भयो, अनि त्यसमा पनि अब प्रशासन क्षेत्रमा अब त्यो मेरो अधिकार क्षेत्रमा पनि फरक पऱ्यो होइन।
हजुर। हजुर।
अब हेडमास्टर अहिले हुनुहुन्न,
हेडमास्टर चाहिँ किन आउनु भएन? किन कि सधैँ नै यस्तो गर्नुहुन्छ कि अब कहिलेकाहीँ नआउनु भएको?
अहिले चाहिँ बिचमा खोइ अपुष्ट समाचार सुनेको छ होइन, त्यो पुष्ट छैन, कोही आमा बित्नु भयो के भन्ने कुरा सुने, अनि
हजुर। ए
आमा पनि बित्नु भएछ, फेरि ससुरा पनि बित्नु भइसक्यो।
त्यो हिसाबले चाहिँ अलि लिपो बस्नु भएको छ।
त्यस्तो कुरामा।
अनि अघि मैले तपाईँलाई बताइदिएँ कि अब एउटा सरकारी स्कुलमा जुन मलाई लाग्थ्यो पहिला, नेपाल सरकारले मलाई पठाएपछि सबै स्थायी शिक्षकहरू हुन्छ, त्यहाँको चाहिँ माहौल राम्रो चलेको होला भन्ने ठान्थेँ, तर त्यो माहौल चाहिँ फरक छ।
अँ अँ, हुन्छ, राम्रो हुन्छ।
त्यो एउटा सरकारबाट पनि स्थायी शिक्षकहरू नपठाउँदाखेरि पनि यसको चाहिँ अलि क्वालिटी खस्केको अथवा जुन म्यानेजमेन्ट हुनुपर्ने त्यो नभएको हो कि भन्ने मलाई चाहिँ फिल भएको छ।
अनि अस्थायी टिचरहरू हुनुहुन्छ होइन, अनि उहाँहरूको पढाउने सिस्टमहरू त्योहरू चाहिँ कस्तो फरक छ भनौँ न?
हजुर
अब फरक त हुन्छ नै होइन, तर पनि कतिको धेरै फरक, अब धेरै लो क्वालिटी नै छ कि ठिक्क अब यदि जस स्टुडेन्टमा चढ्ने खालको चाहिँ छ?
हुन्छ, हो। अब दुर्गम ठाउँको हिसाबले तपाईँको चाहिँ एउटा शिक्षाको र म शिक्षकको नाताले बोल्नु पऱ्यो भने चाहिँ जुन रूपमा चाहिँ जुन क्वालिटी मेन्टेन हुनुपर्ने त्यो चाहिँ गुणस्तर चाहिँ देखिँदैन यहाँ, त्यो छैन पनि।
अँ अँ हजुर। अँ
जुन मेरो भिजनले होइन, जुन मैले देखेको छु, मैले जुन भोगेको छु त्यो छैन। तर भूगोलको हिसाबले जुन कि अब चाहिँ करिब करिब तपाईँको 2300 मिटर माथि छ होइन, त्यो चिसो ठाउँको छ, अनि एउटा आइसोलेट बस्ती छ, एकल बस्ती जस्तो भनौँ न, त्यो बस्तीको हिसाबले फेरि तपाईँलाई यहाँ पठन पाठन राम्रो सुचारू गर्नुभन्दा पनि विद्यार्थी आइदिनु चाहिँ ठुलो कुरो जस्तो लाग्छ कहिले होइन।
हजुर।
किन कति अवस्थामा तपाईँलाई चाहिँ विद्यार्थीहरू विद्यालयमा आउँदैन कि भन्ने हाम्रो चाहिँ बढी चिन्ता।
खाली नै हुन्छ कि अब स्टुडेन्टहरू कहिले?
खाली त हुँदैन, तर जुन जति सङ्ख्यामा आउनु त्यति सङ्ख्या आउँदैन, किनभने त्यो अघि मैले तपाईँलाई बताएँ कि जुन अभिभावकको चेतना छैन स्तर, किनभने उहाँहरूलाई चाहिँ पढेर भोलि तपाईँको चाहिँ समाज सुधारदेखि देश बनाउनेमा भन्ने उनीहरूको त्यति लामो खालको भिजन पनि छैन, शिक्षामा पनि पछाडि छ, त्यो हिसाबले गर्दा चाहिँ
अँ अँ, त्यस्तो छैन होइन। हजुरलाई पनि कुरा रोकिहालेँ होइन। जस्तै हुन्छ नि अब त्यो त हाम्रो अभिभावक पढेको हुँदैन होइन, त्यो त भइहाल्छ, त्यो मानसिक त भइहाल्छ होइन, त्यो दिमागमा भइहाल्छ।
हुँदैन।
अनि हजुरहरूले चाहिँ अब त्यो पढाउनको लागि बच्चाहरूलाई चाहिँ पढाउनु पर्छ, शिक्षा भनेको चाहिँ यस्तो हो भनेर चाहिँ कहिलेकाहीँ अब अभिभावकहरूलाई जम्मा गरेर केही कार्यक्रमहरू गर्नुभएको छ कि छैन?
कार्यक्रममा अघि तपाईँले भन्नुभयो जस्तै कहिलेकाहीँ चाहिँ हामी त्यो अब पत्र काटेर हामी सूचना त गर्छौँ, अब जति अभिभावकहरू छ।
जे होस् हामीले नै त उनीहरूलाई उहाँहरूलाई चाहिँ हामीले नै गराउनु पर्ने हो नि त होइन।
हो
त्यो भनेको त हामीसँग त शिक्षा छ, उहाँहरूको त शिक्षा छैन भनौँ छैन।
हो हो त्यो थाहा छ, छ छ छ
अब त्यही भएर हामीले चाहिँ उहाँहरूलाई होइन बच्चालाई पढाउनु पर्ने रहेछ, पढाइ भनेको चाहिँ यस्तो हो रहेछ भन्ने चाहिँ हामीले गराउनु पर्ने हो कि भन्ने जस्तो लाग्यो मलाई चाहिँ।
हो त्यो छ, त्यो तपाईँले भनेको एकदम ठिक कुरा पनि हो।
हजुर।
र त्यो कुरोलाई हामीले अभिभावकसम्म पुऱ्याउनु चाहिँ हामी अलिक गाह्रो पनि छ, किनभने कतिपय अवस्थामा तपाईँले भने जस्तै कार्यक्रम राख्दाखेरि, मिटिङ राख्दाखेरि, पत्र काट्दाखेरि जुन 100% आउनुपर्ने त्यसको उपस्थिति हुँदैन।
हजुर।
त्यो उपस्थिति नहुँदाखेरि जस्तै आज 100जनालाई बोलायो भने मानौँ न 10जना 20जना आइदिन्छ, अर्कोचोटि बोलाउँदाखेरि त्यो 10जना नआइदिएर फेरि अर्को आइदिन्छन्, अनि त्यो मेजोरिटी कहिले पुग्दैन, साह्रै गाह्रो।
हजुर। हजुर।
अनि हामीले चाहिँ के मेरो तर्फबाट चाहिँ मैले चाहिँ व्यक्तिगत रूपमा चाहिँ के चाहिँ गरेको छु भने अभिभावकसम्म पुऱ्याउन नसके पनि जुन चेतनाको स्तर मसँग छ त्यो कुरा चाहिँ म विद्यार्थीहरूले दिने गर्छु।
हजुर। हजुर। अँ अँ, हो बच्चाहरूलाई।
किनभने बुवा आमा भने तिमीहरू त बुवा आमा निरक्षर भए तापनि तिमीहरू चाहिँ त्यति साह्रो नहोस्, हामीले लिएको ज्ञान तिमीहरूले लियो भने त्यो चाहिँ बच्चाले ओरिएन्टेसन गर्ने काम चाहिँ सकेसम्म हामीले चाहिँ बढी चाहिँ गरेका छौँ।
हजुर।
त्यो हिसाबले चाहिँ उनीहरूलाई चाहिँ अब धेर थोर त उनीहरूलाई के त टिप्छन् नि, टिप्ने लागि त फाइदै कुरा हुन्छ, त्यो चाहिँ हामीले गरेका छौँ।
हजुर।
त्यो हिसाबले चाहिँ तपाईँले अघि भन्नुभएको जस्तो उपस्थित नहुनुको पनि थुप्रै कारणहरू छ।
हजुर
जस्तै तपाईँ कतिपय खेतीपातीका कामहरू हुन्छन् होइन, गाउँघरमा मान्छेहरू प्रायः व्यस्तै हुन्छन् नि, अनि कतिपय काम पनि हुँदैन।
हजुर त्यो त
कतिपय अवस्थामा चाहिँ काम भएको कारणले पनि, कतिपय अवस्थामा चाहिँ त्यहाँ गएर समय बर्बाद हुन मेरो एउटा त काम बन्छ भन्ने हिसाबले त्यति चासो पनि देखिँदैन। त यो चाहिँ फेरि समुदायको उपस्थिति हुने लागि होइन कि अनुपस्थित रहनेहरूलाई यो सन्देश हो। तर यसको यो मात्र होइन कि उहाँलाई दोष दिनु खोजेको होइन, यो भौगोलिक विकटताले गर्दाखेरि यस्तो भएको। किन तपाईँले मैले बताएँ 5 देखि 6 महिना गाडी चल्दैन। अब हामी शिक्षक भएको कारणले एउटा शिक्षकले हामीलाई पत्रिका पढौँ, सूचना पढौँ भने राम्रोसँग नेट पनि चल्दैन, कहिले फोनै लाग्दैन होइन, पत्रपत्रिका हामी पढ्नु पाउँदैनौँ। मैले काठमाडौँमा युनिभर्सिटीमा जति पढ्यो त्यही कुरा मात्र चाहिँ त्यो पनि हराइसक्यो होइन।
आउँदैन। हजुर।
त्यही कुरा जाने कुराले मैले सिकाइरहेको छु। अघि तपाईँले भन्नुभएको थियो शिक्षण सुधारको लागि त शैक्षिक तालिमहरू पनि हुनु पऱ्यो नि। म त्रिभुवन विश्वविद्यालयमा एमएड पढेँ होइन, एजुकेसनमा कसरी पढाउने, के पढाउने, टिचिङ मेथोलोजी सबै कुरा पढाएर आएको छु। सबै शिक्षकहरूले त पढ्नु भएको छैन होला, अथवा भए पनि कतिपय त्यो अपडेट भएको छैन, अनि त्यसको कार्यक्रम पनि हुँदैन होइन।
हजुरले जस्तो हजुरले त्यो कुरा हजुरलाई थाहा छ होइन, अनि अरूहरूलाई, अरू टिचरहरूलाई चाहिँ दिन खोज्नु भएको छ कि छैन त्यो?
त्यो चाहिँ फेरि अघि तपाईँले मैले बताएको जस्तो एउटा समस्या हुन्छ। के समस्या हुन्छ भने तपाईँको चाहिँ एउटै तपाईँ सबै स्थायी टिचर भए एउटै ऱ्याङ्क हुन्थ्यो।
जाने।
अनि त्यसमा फेरि अघि मैले भने जस्तो के कुरो सोध्दाले फेरि स्थायी भयो जान्ने भन्ने खालको हुनसक्छ, धेरै त्यो साइकोलोजिकल प्रब्लम हुनसक्छ, मानसिक उहरू हुनसक्छ। फेरि अरू कुरो चाहिँ प्रशासन हाँक्ने पनि भर पर्छ।
त्यो पनि हो।
म प्रशासन चलाउने सेक्टरमा भएको छैन भने फेरि मैले आफूले हात हुनु पनि मिल्दैन, त्यो फरक पनि कुरा हुनसक्छ होइन। फेरि सबै कुरो लिन थाल्यो, अस्ति भर्खर आएको 1-2 वर्ष भएको छ शिक्षक भनेर त्यो धेरै त्यो सानो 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 कुरालाई पनि केलाउनु पर्ने अवस्था हुन्छ।
तर हजुरले के चाहिँ गर्न सक्नुहुन्छ भने होइन, मेरो विचारमा एउटा साथीको नाताले इन्डिरेक्टली, डाइरेक्ट त मिल्दैन होइन, इन्डिरेक्टली चाहिँ यसरी हामी गरौँ न, यस्तो यस्तो हुन्छ होइन, साथी एकदम क्लोज फ्रेन्ड भएर त्यसरी गर्नु भयो भने चाहिँ हुन्छ कि हुन्छ?
त्यो चाहिँ मैले प्रयास गरिरहेको छु मेरो व्यक्तिगत तर्फबाट। अघि तपाईँले बताएको थिएँ, फेरि हाम्रो चाहिँ के समस्या छ भने तपाईँको विद्यमान समस्यामध्येमा अब हामी सूचना अपडेट गर्न सक्दैनौँ।
त्यो पनि
तपाईँलाई सूचना अपडेट गर्न अब यहाँ राम्रोसँग रेडियो चल्दैन, नेट चल्दैन, पत्र पत्रिका आउँदैन। अब त्यो 3-4 महिना अहिले हिउँदो समय जे ल्यायो त्यो पढ्नु पाउँछ, त्यसो 6 महिना त ठप्पै हुन्छ, गाडी चल्दैन। तपाईँ यहाँ तल झर्नुलाई हामी जस्तो टाढो आउने मान्छेलाई 2 घन्टा 3 घन्टा लाग्छ, उकालो चढ्नु 4 देखि 5 घन्टा लाग्छ। अब हामी स्थानीय जस्तो हामी हिँड्नु पनि सक्दैनौँ। त्यसले गर्दा हामीलाई चाहिने र विद्यार्थीलाई चाहिने सामग्री एउटा भूगोलले नै ठगेको छ।
विकटता
हामीलाई के पत्र पत्रिका ल्याउन सक्ने कम्तीमा यहाँ चाहिँ टावर सावर सबै भएर नेट पनि चलाउनु पायो त, किनभने अहिले टिचिङ मेटेरियल हामी युट्युबबाट डाउनलोड गर्न सक्छौँ होइन, त्यो प्रयोग गर्न सक्छौँ। अब त्यो सुविधा पनि छैन हाम्रो, त्यो न टेलिफोन छ हाम्रो स्कुलमा होइन, त्यो छैन, टेलिफोन पनि छैन।
त्यो एउटा चाहिँ हुनु पर्यो। टेलिफोन समेत छैन हामी
त्यसपछि आएर हाम्रो त्यो अब नेटको त कुरै छोडिदिउँ होइन। अब हामी सूचना कहाँबाट ल्याउने, बच्चालाई के दिने? अघि म तपाईँलाई भन्थेँ, मैले जे विश्वविद्यालयमा पढेँ त्यही कुरा जानेको सेयर गरिरहेको छु, त्योभन्दा बढी अपडेट हुने हाम्रो चाहिँ पनि छैन।
त्यही
हामीलाई पनि त्यो दुःख लाग्छ कहिलेकाहीँ कतिपय, किनभने मान्छे अब तपाईँको चाहिँ अहिले हामी कालो अक्षरले लेखेर पढ्छौँ, मान्छे अब मङ्गल ग्रहमा चाहिँ 6 महिनाको रकेट चढाएर मङ्गल ग्रहमा बस्ती बस्ने एलन मस्कले उहाँ चाहिँ सुरु गरिसक्यो होइन। अब त्यो कुरा हामी यो बच्चाले कहिले सिक्ने होइन?
गाह्रो छ, धेरै गाह्रो
होइन, तपाईँ अब पृथ्वी चाहिँ अब के अरे स्टिफन हकिन्स अब भित्र गयो, ग्रेट साइन्टिस्ट। पृथ्वी अब चाहिँ अहिलेको समयमा के छ भने पृथ्वी त अब गर्मी हुँदैछ, बढ्दैछ, ग्लोबल वार्म। अब पृथ्वी अब उपयुक्त छैन। अब यो उपयुक्त नभएको केही समयपछि चाहिँ हामीले चाहिँ मानव बस्ती चाहिँ ट्रान्सपोर्ट गर्नुपर्छ भने अब एलन मस्कले चाहिँ अब मार्समा चाहिँ मान्छे अब साइन्टिस्ट उतार्ने कुरा भइरहेछ, बस्ती बसाल्ने छ उसको चाहिँ। अब त्यो कुरा हामीले भने त मलाई त अब यहाँ बुझ्दैन भने गाह्रो हुन्छ, किनभने कथा जस्तै हुन्छ, त्यस्तो हुन्छ।
त्यो त कथा भने जस्तै हुन्छ, स्टोरी जस्तै हुन्छ, एका गाउँमा त्यस्तै हुन्छ होइन सर। अनि अस्थायी टिचरहरू चाहिँ कसरी राख्नु हुँदो रहेछ उहाँहरूले?
अस्ति टिचर चाहिँ यहाँ अहिले पछिल्लो पटक दुईवटा चाहिँ राहत कोटा समेत आउँदाखेरि 3 थरीका 3-4 थरीको भनौँ। एउटा चाहिँ राहत विद्यालयले खर्च गरेर विद्यालय स्रोतबाट एकजना शिक्षक छ, दुईजना थियो, एकजना छोडेर गयो होइन।
अब यहाँ तर +2 त छैन है यहाँ, कहाँ जान्छ?
+2 छैन। अब तपाईँको चाहिँ +2 यहाँ चाहिँ के तपाईँको उता झिर्पु जानु पऱ्यो, कि न त बाह्रबेसीतिर जानु पऱ्यो।
टाढै छ है।
टाढा छ। यहाँ 12सम्म सञ्चालन गर्ने अब विद्यार्थी सङ्ख्या पनि कम्ती हुन्छ होइन, पहाडी क्षेत्रको हिसाबले। अब अलिक सक्ने मान्छेहरू चाहिँ अब सहर बजारतिर लगेर पढाइहाल्छन् छोराछोरीहरू, गाउँमै रहनेहरू मात्रै पढ्न आउने हो।
अहिले हाम्रो टोटल स्टुडेन्ट कति छ सर?
टोटल 150को प्लसमा होला।
राज्यले विभेदकारी भूमिका खेलिरहेको छ भन्ने सवाल त धेरै पहिलादेखि नै उठिरहेकै विषय हो।
तर एकात्मक राज्य व्यवस्थाबाट सङ्घात्मक राज्य व्यवस्थामा रूपान्तरण भएपछि जनताले विकास र समृद्धिको जति अपेक्षा गरेका थिए त्यो अझै महसुस गर्न सकिरहेको छैन।